आराधनाले हाम्रो जीवनहरूमा मेरो प्रियहरू आशिषहरू खोलेर ल्याउँदछ। आराधनाले, आराधनामय जीवनले हाम्रो निराशमय जीवनहरूलाई आनन्दमा परिवर्तन गर्दछ। सन्तानहरूले राष्ट्रलाई अधिकार गरेको, हाम्रो सन्तानहरूले, हाम्रो पिँढीले, हाम्रो जेनेरेसनले शक्तिशाली काम गरेको, हाम्रो सन्तानहरूले, हाम्रो जेनेरेसनहरूले शक्तिशाली हाम्रो राष्ट्रहरू हल्लाएको यदि तपाईँ र म चाहना गर्छौँ भनेदेखि चाहिँ परमेश्वरको नाउँलाई उच्चारण गरेर परमप्रभुको नाउँको प्रशंसा गर्नु जरुरी छ। यस्तो अवस्थामा चाहिँ दुलही मण्डली आत्मा बाँचेको छैनन् भने परमेश्वरको वचनले भन्छ, गीत गा, आराधना गर, परमेश्वरको नाउँको प्रशंसा गर, परमेश्वरको नाउँको जय जयकार गर। जन्माउने स्त्रीहरूको भन्दा सन्तान धेरै तेरो हुनेछ। धेरै मण्डलीहरू ठुलो ठुलोहरू हेरिराखेको छ, त्योभन्दा बढी मण्डली अर्थात् सन्तान चाहिँ तेरो हुनेछ। गाउनुहोस् परमेश्वरको लागि, आराधना गर्नुहोस् परमेश्वरको लागि। हालेलुया। आज तपाईँले परमेश्वरको आराधना गर्दै हुनुहुन्छ, आज परमेश्वरको लागि तपाईँले गाउँदै हुनुहुन्छ, आज परमेश्वरको निम्ति तपाईँले आवाज उठाउँदै हुनुहुन्छ, आज परमप्रभु परमेश्वरको लागि आफ्नो जीवन तपाईँले दिनुभएको छ। तपाईँको लागि यो प्रोफेटिकल वर्ड हो। तपाईँको जेनेरेसनले यो पृथ्वी, यो राष्ट्रलाई हल्लाउनेछ। हालेलुया, हालेलुया। आराधनाले आनन्द ल्याउँछ, आनन्दले हाम्रो जिन्दगीलाई बल दिन्छ। प्रभुलाई महिमा भएको होस्। र हामी हेर्दै थियौँ आराधनाले हाम्रो जीवनमा के चाहिँ फरक ल्याउँछ त। अघि आराधनाले हाम्रो जीवनमा विजय ल्याउँछ भन्ने कुरोलाई अघि बिहानी हामी हेर्दै थियौँ। अनि दोस्रो राजाको 3 अध्यायलाई हामी हेर्दै त्यहाँको घटनालाई हेर्दै थियौँ। अनि पहिलो कोरिन्थी 15:57ले, तर परमेश्वरलाई धन्यवाद जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। र अर्को कुरो चाहिँ आराधनाले हाम्रो जीवनमा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ आराधनाले हाम्रो जीवनलाई पूर्ण आनन्दले पुनर्स्थापित गर्दछ। Hallelujah. Restore our life with the joy. हाम्रो जीवनलाई रेस्टोर, आनन्दमा रेस्टोर गर्नुहुन्छ, आनन्दमा पुनर्स्थापित गर्नुहुन्छ यो आराधनाले हाम्रो जीवनलाई। हालेलुया। यशैया 54 अध्यायमा एउटा प्रोफेटिक वर्ड यसरी लेखिएको छ, हे बाँझी स्त्री गीत गा, त जसले कहिले बच्चा जन्माएकी छैनस्, आनन्द साथ र चर्को स्वरले करा, जो प्रसव वेदनामा कहिले परेकी छैनन्। निरुत्साहित स्त्रीलाई, बाँझी स्त्रीलाई परमेश्वरले एउटा आवाज दिँदै हुनुहुन्छ, एउटा शब्द दिँदै हुनुहुन्छ, एउटा के भन्छ, एउटा प्रोफेटिकल एउटा वर्ड यहाँनिर खोलिएको छ। त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ चर्को स्वरले करा, गीत गा, किनकि त्यागिएकी स्त्रीका सन्तान चाहिँ पति भएकी स्त्रीको भन्दा धेरै छन्, यहोवा भन्नुहुन्छ। तेरो पालको ठाउँ बढा, आफ्नो पालको पर्दाहरू तन्का, बाँकी नराख, तेरा डोरीहरू लामो पार, तेरा किलाहरू बलियो गर, किनकि तँ दाहिने र देब्रेतिर फैलिनेछस्, तेरा सन्तानहरूले राष्ट्रहरूलाई अधिकार गर्ने छन्। हालेलुया। आराधकहरूको एउटा विधुई स्त्री, नजन्माएको स्त्री, निरुत्साहित स्त्रीलाई परमेश्वरको वचनले भन्छ गीत गा, चर्को स्वरले करा। अनि त्यागिएकी स्त्री, जन्माउने स्त्री, अर्थात् हामीले यसलाई कसरी यसको अर्थ बुझ्छौँ भन्दाखेरि निरुत्साहित, अहिलेसम्म हाम्रो जीवनमा आशिषको अनुभव नगरेको, अरूको आशिष हेरेरै थुक निल्नेहरूलाई परमेश्वरले भन्छ दाहिने र देब्रे त बढेर जानेछ, तेरो पालहरू तन्का, तेरा सन्तानहरूले चाहिँ राष्ट्रलाई अधिकार गर्नेछन् जब त गीत गाउँछस्, अर्थात् जब त प्रशंसा गर्छस्, अर्थात् जब त आराधना गर्छस्। हालेलुया। आराधनाले हाम्रो जीवनहरूमा मेरो प्रियहरू आशिषहरू खोलेर ल्याउँदछ। आराधनाले, आराधनामय जीवनले हाम्रो निराशमय जीवनहरूलाई आनन्दमा परिवर्तन गर्दछ। अपमानितसित नडरा, त होच्याइने छैनस्। तैँले आफ्नो जवानीको शर्म भुल्नेछस् अनि तेरो विधवापनको निन्दा फेरि सम्झने छैनस्, किनकि तेरो सृष्टिकर्ता तेरो पति हुनुहुन्छ। उहाँको नाम सेनाहरूका यहोवा हो, इजरायलका पवित्र परमेश्वर तेरा उद्धारकर्ता हुनुहुन्छ। उहाँ सारा पृथ्वीका परमेश्वर कहलाइनुहुन्छ। सन्तानहरूले राष्ट्रलाई अधिकार गरेको, हाम्रो सन्तानहरूले, हाम्रो पिँढीले, हाम्रो जेनेरेसनले शक्तिशाली काम गरेको, हाम्रो सन्तानहरूले, हाम्रो जेनेरेसनहरूले शक्तिशाली हाम्रो राष्ट्रहरू हल्लाएको यदि तपाईँ र म चाहना गर्छौँ भनेदेखि चाहिँ परमेश्वरको नाउँलाई उच्चारण गरेर परमप्रभुको नाउँको प्रशंसा गर्नु जरुरी छ। हालेलुया। परमेश्वरको नाउँलाई आज उचालौँ। आज तपाईँले परमेश्वरको नाउँलाई उचाल्नुहुन्छ जो सर्वशक्तिमान परमेश्वर। आज तपाईँ र मैले परमेश्वरको महिमा गर्दछौँ जो परमप्रभु परमेश्वरको नाउँ। परमप्रभु परमेश्वरको नाउँलाई हामी आज तपाईँ र मैले उचाल्दछौँ। मेरो प्रियहरू, परमप्रभु परमेश्वरले हाम्रो आत्मिक संसारमा तपाईँ र मेरो लागि आफ्नो शक्तिशाली काम गर्न सुरु गरिसक्नु भएको हुन्छ। हालेलुया। हाम्रो सन्तानहरूले आज तपाईँले परमेश्वरको आराधना गर्दै हुनुहुन्छ, आज परमेश्वरको लागि तपाईँले गाउँदै हुनुहुन्छ, आज परमेश्वरको निम्ति तपाईँले आवाज उठाउँदै हुनुहुन्छ, आज परमप्रभु परमेश्वरको लागि आफ्नो जीवन तपाईँले दिनुभएको छ। तपाईँको लागि यो प्रोफेटिकल वर्ड हो। तपाईँको जेनेरेसनले यो पृथ्वी, यो राष्ट्रलाई हल्लाउनेछ। हालेलुया। तपाईँको काखको बालक बालिकाहरूले, तपाईँले अहिले यहाँ बोल्दै गरेको कुराहरू नानीहरूले नसुन्नेहरू, नबुझ्नेहरू धेरै छन् होला, तर तपाईँले आज परमप्रभु परमेश्वरको लागि आराधना गर्ने लिएको डिसिजनले तपाईँ र मेरो सन्तानहरूले नि राष्ट्रलाई उलट पुलट गर्नेछ। हालेलुया। आराधना त्यो कुराहरू हो। तपाईँ निरुत्साहित हुनुहुन्छ होला, धेरै प्रकारको कुराहरूले निरुत्साहित तपाईँ र मेरो जीवनमा छ होला, निराशाले भरिएका छौँ होला। तपाईँ र मैले विभिन्न प्रकारको यस्तो के भन्छ लोनको बन्धनहरू, ऋणको बन्धनहरू, विभिन्न प्रकारको परिस्थितिको बन्धनहरूभित्र हामी छौँ। मेरो प्रियहरू, ख्रिस्टको लागि आराधनाको चर्को आवाजहरू खडा गरौँ। हाम्रो सबै त्यो बन्धनहरू, ऋणको बन्धनहरू, सबै प्रकारको बन्धनहरू, साङ्लाहरू परम प्रभुले तहस नहस गरिदिनुहुन्छ। अनि तपाईँलाई फ्रिडम, तपाईँलाई लिबर्टी दिएर परमप्रभु परमेश्वरको नाउँको महिमा गर्नको निम्ति परमप्रभु परमेश्वर तपाईँलाई उचाल्नुहुन्छ, तपाईँ मलाई उचाल्नुहुन्छ। Hallelujah. This is the prophetical word for us. यो चाहिँ हाम्रो लागि, मण्डलीको लागि अगमबानीय वचन हो यो। हालेलुया। हाम्रो परिधिहरू दाहिने र देब्रे मण्डलीलाई परमेश्वरले एउटा शब्द चलाउनु भएको छ, दुलही। मण्डलीलाई परमेश्वरले एउटा वर्ड चलाउनु भएको छ, दुलही। अनि त्यो दुलहीले जहिले पनि एउटा दुलहीले नि दुलहाको प्रशंसा गरेको नि दुलहाले मन पराउनुहुन्छ। तपाईँको पारिवारिक, तपाईँको श्रीमान नजिक छ, तपाईँको श्रीमानको अगाडि जहिले पनि अर्को केटाको तपाईँले प्रशंसा गर्नुभयो भने नि तपाईँको श्रीमानले बजारबाट लड्डु 5वटा ल्याइदिँदै थियो भने त्यो गर्नु थाल्नुभयो भनेदेखि चाहिँ 4टा हुन्छ, अझै गर्नुभयो भने 3टा हुन्छ, अझै गर्नुभयो भने 2टा मात्रै ल्याइदिन्छ, अझै फेरि पनि अझै कुरा बुझ्नु भएन अरूकै प्रशंसा गर्नुभएपछि एउटा ल्याइदिनुहुन्छ, अझै बेसी नै गऱ्यो भने त कोही बेला लु भ्याइन ल्याइदिनँ भन्छ। श्रीमतीहरूलाई पनि प्रशंसा गरौँ त, आमामामा मेरो श्रीमती तिमी त स्टिल बडी हो, स्टिल बडी, कत्रो काम गर्छ बाफ्रे, आमामामामा भन्नुहोस्, भोलिपल्टदेखि डबल काम गर्न सुरु गर्छ। आमामामा श्रीमती तिम्रो त एकदम बल त के हो के हो नि हौ, यो माथिको आँपको रुखहरू सबै उखालेर फ्याँक्देला जतिको बल छ त हौ। म त भन्नुहोस्, श्रीमतीले सोध्छ के को मासु खानुहुने भनेर सोध्छ। प्रशंसामा साँच्चीकै शक्ति हुन्छ। हाम्रो नानीहरू हेर्नुहोस्, खाना खानु मान्दैन कोही, कोही बेला दबाई खानु मान्दैन नानीहरू, मेरो नानीले खान्छ, कति राम्रो छ, कति ह्यान्डसम छ, कति ब्युटी छ, कति साह्रो राम्रो मेरो नानी मात्रै भन्नुपर्छ, आ गर्छ उसले। प्रशंसामा सामर्थ्य छ। हालेलुया, हालेलुया। एकपल्ट एउटा बहिनीको, बहिनी त अब ठिक ठिकैको, फिता लगाएर नाप्यो भने 3 फिटको हो। अनि तर त्यो बहिनीलाई त एक दिन त साह्रै पुड्की, 3 फिटको बहिनी। अनि त्यस पश्चात त एक दिन त एउटा के भन्छ भाइले त जहिले पनि ऊ निरुत्साहित क्या, म पुड्की, म पुड्की, म पुड्की, सबले पुड्की भनेर अब अग्ली त भन्दैन नै, पुड्की नै हो। तर एक दिन त त्यो बहिनी त कस्तो रमाइराखेको देखिन्छ, आमामामा मुख अलिकति मात्रै खोलेर आएछ, त्यो दिन त यहाँ यहाँसम्म खोलेर हाँसिरहेछ, के चाहिँ भयो यस्तो एकदम क्लोजअपको एडभर्टाइज जस्तो नानी गरेर हाँसिरहने त के भएछ भन्दाखेरि त एकजना नजिकको भाइले चाहिँ के भन्छ, बहिनीको त यो नङ के राम्रो रहेछ मात्रै भनेको रहेछ, दाँत पो फुवा परेर हाँसिराखेको। प्रशंसा चाहिँ नङको गरेको, नङ साँच्चीकै नङ राम्रो थियो होला, नङ के राम्रो रहेछ बहिनीको नङ त भनेको त उसको आँखा पनि रमायो, दाँत पनि रमायो, जिउ बडी ल्याङ्ग्वेज सबै रमाइराखेको। प्रशंसा चाहिँ केलाई गरेको थियो? नङलाई गरेको। प्रशंसामा शक्ति छ। हालेलुया। हाम्रो परमेश्वरले हाम्रो प्रशंसा चाहना गर्नुहुन्छ। मण्डली म एउटा प्रोफेटिकल वर्डलाई म यहाँनिर बोल्न चाहन्छु। मण्डलीलाई दुलही परमेश्वरले भन्नुभएको कारणले गर्दाखेरि हाम्रो मण्डलीमा बेला बेला आत्मा जन्मिँदैन क्या। एक साल पुग्यो एउटा आत्मा आउनु छैन, गोजीको झोलाको ट्र्याक्सहरू बाँडिसक्यो, कम्पनीको ट्र्याक्सहरू कार्टुन कार्टुन बाँडिसक्यो, एउटा आत्मा बाँच्नु छैन, घुँडा धसिराखेको छ, पात आउनु छैन। एउटा बोजूले त झन् साह्रो आइज न हाम्रो चर्चमा 2 केजी दही दिन्छु पो अरे, दही दिएर पनि फकाउनु खोज्दाखेरि पनि हुँदैन, अनि किसिम गर्दाखेरि पनि हुँदैन। तर यस्तो अवस्थामा चाहिँ दुलही मण्डली आत्मा बाँचेको छैनन् भने परमेश्वरको वचनले भन्छ गीत गा, आराधना गर, परमेश्वरको नाउँको प्रशंसा गर, परमेश्वरको नाउँको जय जयकार गर। जन्माउने स्त्रीहरूको भन्दा सन्तान धेरै तेरो हुनेछ। धेरै मण्डलीहरू ठुलो ठुलोहरू हेरिराखेको छ, त्योभन्दा बढी मण्डली अर्थात् सन्तान चाहिँ तेरो हुनेछ। गाउनुहोस् परमेश्वरको लागि, आराधना गर्नुहोस् परमेश्वरको लागि। हालेलुया, हालेलुया। दुनिया के कोने कोने में गूंज रहा यीशु का नाम, सबसे प्यारा यीशु का नाम, दुनिया में हालेलुया। नेपाल के कोने कोने, गंगटे को कोने कोने में गूंज रहा यीशु का नाम, सबसे प्यारा यीशु का नाम, गंगटे में हालेलुया। यो घोषणा हो, घोषणा हो। पुरानो करारमा रिक्वेस्ट हो, प्रार्थना हो। पुरानो करार, नयाँ करारमा घोषणा हो। पुरानो करारमा पिटिसन हो, नयाँ करारमा घोषणा हो। हालेलुया। पुरानो करारमा अनुरोध हो, यहोवा परमेश्वर प्लिज, नयाँ करारमा प्रोक्लामेसन। हालेलुया। हाम्रो घोषणामा परमेश्वरले काम गर्नुहुन्छ। हालेलुया। हाम्रो आनन्द हाम्रो जीवनमा, हाम्रो निरुत्साहित कोही पनि हुनुहुन्छ भनेदेखि चाहिँ गाउन सुरु गर्नुहोस् परमेश्वरको वचन। चर्को स्वरले गीत गा, चर्को स्वरले। एकजना साथी हुनुहुन्छ दार्जिलिङको, उनको अचम्मको घटना, बेरेका प्रोफेटिक मिनिस्ट्री दुईपल्ट जानुभयो अरे। एकैपल्ट जाँदा मान्छेहरू फायर भएर आउनुभयो अरे। ऊ त दुईचोटि गएर आउँदाखेरि पनि आभा न चाबा अरे, होइन मेरो त केही हुँदैन। एकचोटि पहिलोचोटि गयो त्यत्रो 50-60 हजार खर्च गरेर के न के, अनि भएन पो भने दोस्रोचोटि पनि जानुभयो अरे। दोस्रोचोटि पनि 3 धार्नी अदुवा खायो, आभा न चाबा भन्ने प्रकारको भएर आयो अरे। साह्रै निराश भएर चाहिँ आफ्नो कमरामा बसेको त पवित्र आत्माले भित्रबाट भन्यो, उता फर्केर चाहिँ करा भन्यो अरे। उसको भरे उता फर्केर चाहिँ हो गरे अरे कि। अनि परमेश्वरको आत्माले त्यो कराको कराएको त यस्तो हुन्छ, चर्को स्वरले करा भने उसको बाबाले अब घरभरि मान्छे छ मुनिलो तालामा होइन, चर्को स्वरले करा, पवित्र आत्माले भित्रबाट उसको पले भित्रबाट चाहिँ वा करा अरे क्या, फेरि करा भने अरे क्या। अब किन उता तलको मान्छेहरू चढिसक्यो, अब के भयो भनेर होइन, घरको मान्छे। उसको बाबाले फेरि करा भने उसको बाबाले करा अरे कि घरको मान्छेलाई चाहिँ के भयो भनेर सोध्यो अरे, के भयो, के पनि भएको छैन, अनि किन कराएको भनेको त कराएको भन्यो अरे क्या त। त्यही त किन कराएको, त्यही त कराएको भन्यो अरे। अब कारणै छैन, के भन्नु त्यहाँ भन्नुभयो अरे। तपाईँलाई थाहा छ, तर त्यही हप्ता चाहिँ त्यहीपट्टिबाट दुई परिवार प्रभुमा आयो अरे। हालेलुया। बाइबलले भन्छ हामी जे पनि गर्छौँ ख्रिस्टमा गर्छौँ, त्यसको फल हामी देख्छौँ। हालेलुया। हामी त बेला बेला कराउँछौँ lungi dance lungi dance lungi dance भनेर कराएर बिग्रेको भयो त पारा। बेडी सिगरेट खान्छौ कि दाँतै कालो छ भनेर कराएर बिग्रेको हो। सुन साइली तिमीले बाटो फेर्यौ, बिरह लाग्दो। हाम्रो त चर्को आवाजलाई कराएको त कति बेला कराउँछ थाहा छ? फल्नाले रिस उठाउँदाखेरि हो, कन्ट्रोल गर्दा पनि हुँदैन त्यो चाहिँ आवाज हो। के तैँले मलाई के सम्झेको आमामा, त्यतिको आवाज त यो माइकहरू सबै फुट्छ। तर परमेश्वरले चाहिँ कराउन लगाउनुहुन्छ उहाँको आराधना गर्दा हो, परमेश्वरको लागि करा भन्नुहुन्छ। चर्को आवाजले गाउनु लाउँदाखेरि पनि कोही मान्छेहरूले चर्को आवाजले गाउनै सक्दैन। हालेलुया भन्नु लाउनुपर्छ, हालेलुया। चर्को आवाजले हालेलुया, चर्को आवाजले घाँटी मात्रै फुलाउ माथि तर्नुपर्छ, हालेलुया भनेको गर्दन मात्रै लाचेको जस्तो नतन्का। चर्को आवाज भनेको आवाजै चर्को। हालेलुया। चर्को आवाजले परम प्रभुको नाउँलाई हालेलुया। एज्रा 3 अध्यायको 10 र 11 पदमा के लेखेको छ भन्दाखेरि चर्को आवाजले भनेर परम प्रभुको नाउँको महिमा गर्छु, महिमा गर्नुपर्छ। अनि के भन्छ, एउटा युनानी भाषामा एउटा टौडा भन्ने एउटा वर्ड छ। टौडा भनेको चाहिँ परम प्रभुको आवाजलाई चर्को स्वरले। अनि तेहिल्ला भनेको एउटा वर्ड छ जो परमप्रभु परमेश्वरको आवाज उपस्थितिमा बगिरहनु। हालेलुया। जामार भनेको परमेश्वरको सङ्गीतपूर्ण, परमेश्वरको उपस्थितिमा सङ्गीतलाई निरन्तरता दिइरहनु, रोक्नु होइन। हालेलुया। हलाल भन्ने एउटा वर्ड छ, त्यो हलाल भनेको चर्को आवाजले परमप्रभुको नाउँलाई उच्चारण गर्नु भनेको। त्यही नै हलालदेखि हालेलुया हुँदै आयो। परमप्रभुको नाउँलाई उच्चारण गर्नको लागि चर्को आवाजले। हालेलुया। एकदम निरुत्साहित हाम्रो जीवनलाई आनन्दमा परमेश्वरले हामीलाई रेस्टोर गर्नुहुन्छ। हामी गीत गाउँछ, तपाईँको आनन्द मेरो बल हो भनेर भन्छौँ। परमेश्वरले दिनुभएको आनन्द हाम्रो बल भएर जान्छ। The joy of the Lord is my strength. तपाईँको आनन्द मेरो बल हो, प्रभुको आनन्द मेरो बल हो। हालेलुया। नहेमियाले यही कुरा भनेको छ, परमेश्वर तपाईँले म भित्र हालिदिनु भएको जो आनन्द छ मेरो चाहिँ त्यो बल भएर जान्छ। जतिजना हामी निरुत्साहित छौँ, जतिजना हाम्रो के भन्छ जीवनहरू शान्तिमा, आनन्दमा, सुखमा रेस्टोर हुन सकेको छैन, गाउन सुरु गरौँ परमेश्वरको लागि, प्रभुको आराधना गर्न सुरु गरौँ। तपाईँ नाच्नुहोस्, यहाँ चर्चमा मात्र होइन, खाना पकाउँदा आजकल त खाना पकाउनु उभिएर पकाउनुपर्छ जहीँ पनि होइन, पकाउँदा दिदीबहिनी छाइ छुइ होइन, के गर्छ त्यहाँनिर? जनमुटु सटौला माया पिरती गाँसौला स्वाई स्वाई झाडाङ चुडुङ टडुङ ठ्याम। अब त्यो त पक्रिनु ओटेर नाच्नुहोस्, गर्दैछ चाहन नाच्नुहोस्, घुम्दै नाच्नुहोस् किचनमा, कसले पनि देख्दैन पनि, सरम पनि पर्दैन, फ्लप पनि हुँदैन। हालेलुया। काम गर्दै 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 आराधनामा जोडिनुहोस्, नाच्नुहोस्।
लुगा धुँदै गर्दाखेरि लुगाको थाक धुनु छ भने हरेस लाग्छ। जब आराधना गर्दै लुगा धुनु थाल्नुहुन्छ, अर्को छैन भन्दै गरेको हुन्छ। हालेलुया। आराधनाले आनन्द ल्याउँछ, आनन्दले हाम्रो जिन्दगीलाई बल दिन्छ। घाँस काट्दाखेरि, यता घाँस काट्नुपर्छ होला, घाँस काट्दै गर्दा एक भारी घाँस काट्नु, आमा आमा कति काट्नु। जब आराधनामा सुरु गर्नुहुन्छ 5 भारी काटेको थाहै हुँदैन। हालेलुया। 5 भारी काटेको तपाईँहरूलाई थाहा हुँदैन, किनभने आराधनाले हाम्रो जीवनमा आनन्दमा जोडिँदै गरेको हुन्छ अनि आनन्दले हामीलाई स्ट्रेन्थ दिँदै गरेको हुन्छ। The joy of the Lord my strength भन्छ नि, परमेश्वरको आनन्द चाहिँ मेरो बल बनेर जान्छ। हालेलुया। यस कारणले गर्दाखेरि आराधना गर्नुपर्ने हुन्छ। जब निरुत्साहित हुनुहुन्छ त्यो बेला चाहिँ सबैभन्दा दामी समय हो। आराधना गर्ने सही समय कति बेला हो भन्दाखेरि चाहिँ सबै कुरो मिलेको बेलामा, त्यो त लाटाले पनि गर्छ त्यति बेला त। जति बेला केही मिल्दैन त्यति बेला चाहिँ सही समय हो। हालेलुया। बुङ्गुरको मासु खानु नपाएको एक महिना भइसक्यो होइन, के के नयाँ कुर्ता नलगाएको 2 साल भइसक्यो, नयाँ जिन्स प्यान्ट नलागेको टक्कै एक क्रिसमस भइसक्यो, एउटा नयाँ चिज केही नभएको केही पनि नमिलेको बेलामा श्रीमतीले पनि राम्रै कुरा भनेको उल्टा उल्टा खेद्दाखेरि, श्रीमानले पनि श्रीमतीलाई राम्रै कुरा श्रीमतीले उल्टा खेद्दै गर्दाखेरि, नानीहरू सिधा हिँड्नुपर्ने बाङ्गो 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 हिँड्दै गर्दाखेरि, अनि केही कुरा गरौँ भनेको रुपियाँ पैसा एउटा गोजीमा नहुँदाखेरि आराधना गर्ने सही समय चाहिँ त्यो समय हो। आराधना गर्ने सही समय चाहिँ त्यही समय हो। दाउदले भनेको छ, हे मेरो प्राण त किन शिथिल हुन्छस्, म अझै पनि मेरो परमेश्वरको लागि तयारी छु। हे मेरो प्राण किन त निरुत्साहित हुन्छस्, I am ready to worship to my Father God. मेरो स्वर्गीय बुबालाई आराधना गर्नको निम्ति म तयारी छु। हालेलुया। सबै कुरो नमिल्दाखेरि ऐनाको अगाडि उठ्नुपर्ने हुन्छ, आफूलाई देखाएर, अरूलाई होइन नि, फेरि घुसी खाइन्छ। आफ्नै अनुहारलाई अगाडि हेरेर चाहिँ तँ किन चाहिँ निरुत्साहित हुन्छस्, तँ किन चाहिँ थकितपना हुन्छस्, तँ अझै पनि रेडी हो, तँ अझै पनि रेडी हो, तँ थाकेको छैनस्, तँ निरुत्साहित भएको छैनस्, तँ बिसाएको छैनस्, अब तेरो आराधनाको सही समय चाहिँ आएको छ भनेर आफूलाई भन्नुपर्ने हुन्छ। हालेलुया। जब तपाईँले आराधना गर्न सुरु गर्नुहुन्छ, तपाईँ आनन्दले भरिँदै गर्नुभएको हुन्छ। जब तपाईँ आनन्दले भरिँदै गर्नुभएको हुन्छ, तपाईँमा शक्तिले परमप्रभु परमेश्वर तपाईँलाई जोड्दै गर्नुभएको हुन्छ। जब तपाईँ शक्तिशाली पवित्र आत्मासँग जोडिँदै गर्नुभएको हुन्छ, तपाईँको जीवनमा भएको लाल समुद्रहरू दुई भाग हुँदै गरेको हुन्छ। हालेलुया। असम्भव भन्दा असम्भव सम्झेको कुरा चाहिँ तपाईँको लागि आशिषको कारण बनेर आउँछ। हालेलुया। तपाईँको लागि सबै कुरो बन्द भएको जस्तो सम्झिनुहुन्छ, यताबाट पनि केही आशा छैन, यताबाट पनि केही आशा छैन, यताबाट पनि केही आशा छैन, यताबाट पनि केही आशा छैन। आशै नभएको कुराहरूबाट चाहिँ तपाईँको आशिषको नदीहरू बग्न सुरु गर्छ। हाम्रो परमेश्वरको स्वभाव चाहिँ यस्तो, परमेश्वरको स्वभाव चाहिँ यो हो, हामीले पुजेको परमेश्वर यो हो। यसैले भन्नुहुन्छ परमेश्वरले, nothing is impossible in my name. मेरो नाउँमा कुनै कुरो पनि असम्भव छैन। हालेलुया। म भन्छु कथा मलाई समाउने हातहरूको, तिम्रो ज्योति बनी बिताएका रातहरूको, मेरो जीवनको मोल तपाईँ नै, तपाईँ मेरो जीवन हुनुहुन्छ। आमेन। मसँग भन्नुहोस्, म तपाईँलाई हेर्दछु जो मेरो भाग हुनुहुन्छ, तपाईँ मेरो सुन्दरता, मेरो जीवनको मिठास, मेरो जीवनको मोल तपाईँ मेरो जीवन हुनुहुन्छ, मेरो जीवनको मूल तपाईँ नै, येशू मेरो जीवन हुनुहुन्छ। भन्नुहोस्, येशू मेरो जीवन हुनुहुन्छ। हालेलुया। एउटै कारण छ यस पृथ्वीमा, यस संसारमा तपाईँ र मेरो उन्नति हुनको लागि, तपाईँ र मेरो प्रगति हुनको लागि, तपाईँ र म आशिषित हुनको लागि, तपाईँ र मैले स्वर्गीय शान्ति यो पृथ्वीमा नै उपभोग गर्नको लागि एउटै मात्रै कारण छ। त्यो कारण चाहिँ येशू हुनुहुन्छ। अनि उनी येशूको हामी आराधकहरू हौँ। हालेलुया। कलस्सी 3 अध्यायको 15-16 के भन्छ भन्दाखेरि, तिमीहरू एउटै शरीरका अङ्गहरू झैँ मिलापको निम्ति बोलाइएको हुनाले ख्रीष्टको शान्तिले तिमीहरूका हृदयमा राज्य गरोस्। हालेलुया। के को शान्तिले अरे? ख्रीष्टको शान्तिले तिमीहरूका हृदयमा राज्य गरोस्। मेरो पछाडि भन्नुहोस्, मेरो पछाडि तपाईँले डोर्याउनुहोस् है त। ख्रीष्टको शान्तिले मेरो हृदयमा राज्य गरेको छ, गरिरहनु भएको छ। किनभने येशू ख्रीष्ट यस पृथ्वीमा मेरो निम्ति आइसक्नु भएको छ। ताली बजाएर हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। तिमीहरू धन्यवादी हो, तिमीहरूले पुरा बुद्धि साथ एक अर्कालाई सिकाउँदा र हप्काउँदा ख्रीष्टको वचन तिमीहरूसँग प्रशस्त गरी बास गरोस्। आफ्ना हृदयमा भएका कृतज्ञता साथ परमेश्वरको निम्ति भजन, स्तुतिगान र आत्मिक गीतहरू गाओ। हालेलुया, हालेलुया। वाउ भन्नुहोस् न, वाउ। कृतज्ञताको साथमा परमेश्वरको स्तुतिगान। अघि हामी यहाँ गाइरहेको थियौँ, हामी सुन्दै थियौँ, पानी पे चलता है, भीड़ को खिलाता है, शैतान भी डरता है यीशु के नाम से। कौन है, कौन है राजाओं का राजा, कौन है, कौन है दुनिया का बादशाह, यीशु है उसका नाम, यीशु है उसका नाम, तो करो जय जयकार। हालेलुया। परमेश्वरको हाम्रो जीवनमा जुन भलाइ छ, परमेश्वरले मण्डलीको लागि परमेश्वरले दिनुभएको भलाइ छ नि, हाम्रो उहाँको योजनाहरू सबै कुरो हाम्रो अधोगतिको लागि होइन, हाम्रो उन्नतिको लागि हो। यर्मिया 29:11 के भन्छ? सबै उहाँको योजनाहरू चाहिँ हाम्रो प्रगतिको लागि हो, उन्नतिको लागि हो, अधोगतिको लागि होइन। एउटा गीत छ नि, हामी गाउँछौँ नि, तेरी मर्जी मेरे लिए है, हानि और नाश की नहीं, तू चाहे सिर्फ भलाई मेरे जीवन में सदा। भन्नुहोस् न मसँगै, तेरी मर्जी मेरे लिए है, हानि और नाश की नहीं, तू चाहे सिर्फ भलाई मेरे जीवन में सदा। आमेन। हाम्रो उहाँको भलाइ सधैँ हाम्रो जीवनमा परमप्रभुले ल्याउने उहाँको ठुलो चाहना हो। बेला बेला हामीले माल पाएर चाल नपाएर पो त खासमा त प्रभु येशू मसीह तपाईँ र मेरो लागि सबैपट्टि आशिषको कारण बनेर आइसक्नु भएको छ। हालेलुया।
सबै कुरोको लागि प्रभु येशू मसीह आशिषको लागि आइसक्नु भएको छ। तपाईँलाई मैले नचिनेको कारणले गर्दाखेरि हो। उहिले देउसीमा भट्ट्याउँदा आशिष दिँदाखेरि मैले सुनेको, म त देउसी त्यति खेलिनँ रहेछु, अरूले भट्टाएको। हाम्रो गाउँको एकजनाले भट्ट्याउँथ्यो, के भनेर भट्ट्याउँथ्यो भने यसै घरको माताजीले तेलै छुँदा, सरी पानी छुँदा तेलै हौँ भन्थ्यो। अनि त्यो पानी चाहिँ कहिले पनि तेल भएन, तर पानी तेल हुन्थ्यो र पानी छुँदा चाहिँ तेलै हौँ अरे उनीहरूले भट्टाएको। तर येशूमा आउनेहरूको जीवन चाहिँ वास्तवमा चाहिँ यो हो, खासमा पानी छुँदा तेलै हौँ। हालेलुया। ख्रिस्टमा केही कुरो पनि असम्भव छैन। सिलगढीमा एकजना व्यक्ति हुनुहुन्छ, सिलगढीमा एकजना व्यक्ति छ। त्यो व्यक्तिले न बिजनेस गर्छ, न उसको दोकान छ, न उसको पसल छ, न उसको नोकरी छ, न उसको पैतृक सम्पत्तिको पैसा रुपियाँ धन सम्पत्ति प्रशस्त न त थियो, केही पनि थिएन। तर उसले एउटै कुरो मात्रै जान्दछ, उसले प्रभुको आराधना गर्दछ। अनि उसले सिलगढीमा जमिनको मालिक भयो अनि प्रभुको आराधनै गरिरह्यो। सिलगढीमा तीन तले बिल्डिङको मालिक बन्यो अनि प्रभुको आराधनाको नै गीतै गरिरह्यो अनि गाडीको मालिक भयो अनि सिलगढीमा आराधना नै गरिरह्यो अनि धेरै रुपियाँ पैसाको मालिक पनि भयो, जमिनको मालिक भयो, बिल्डिङको मालिक पनि भयो। उसले जानेको चाहिँ एउटै कुरो हो, ख्रिस्टमा भएर परमेश्वरको आराधना गर्नु। त्यो व्यक्तिलाई म तपाईँहरूलाई चिनाइदिन चाहन्छु, म कुनै दिन चिनाइदिनेछु। चिन्नु चाहना गर्नुहुन्छ, भेट गर्न चाहना गर्नुहुन्छ, म उहाँको फोन नम्बर दिन्छु, उहाँको म के भन्छ फेसबुक एकाउन्टहरू दिन्छु म। तपाईँले त्यो व्यक्तिलाई भेट गर्न चाहना गर्नुहुन्छ भने म त्यो उनको सबै डिटेल्स म दिनेछु। त्यो सबै फोन नम्बरहरू दिँदाखेरि ढिलो भइरहन्छ होला, त्यो व्यक्ति चाहिँ यही हो। डिटेल्सहरू दिइराख्नुभन्दा ढिलो हुन्छ होला के। त्यो व्यक्ति यो हो। यो मान्छेले अरू केही पनि गर्दैन, वचन बोल्छ, आराधना गर्छ, वचन बोल्छ, आराधना गर्छ, आराधना गर्छ, वचन बोल्छ। ध्रुव अङ्कलहरूले पहिला कटेज फेलोसिप गर्थे अरे, त्यति बेला वचन बोल्ने मान्छे पनि थिएन अरे, उहाँको पालाको कुरा गरेको। कटेज फेलोसिपमा घरेलु सङ्गतिमा स्पिकरै थिएन अरे, वक्तै नपाउने अरे। अनि भेला भएर चाहिँ गीत गाउँथ्यो अरे, दुईटै गीत मात्रै जानेको। अन्त ख्रिस्ट मेरो मुक्तिदाता हुन् गीत गाउँथ्यो अरे, अर्को गीत गाउँ भन्थे, आउँदैछु तपाईँको शरण, अर्को गीत गाउँ, ख्रिस्ट मेरो मुक्तिदाता, अर्को गीत गाउँ, आउँदैछु तपाईँको अर्को गीत गाउँ, ख्रिस्ट मेरो। 27 पल्टसम्म गीत गाएर चाहिँ नि एक पोल मुराई खाएर छुट्नुहुन्थ्यो अरे उहाँले भन्नुभएको। कस्तो आनन्द। अनि त्यो बेलामा 27 पल्टसम्म दुईटा गीतै गाउने मान्छेले अहिले विश्व थर्काइराख्नु भएको छ। ध्रुव अङ्कलको सिलगढीमा ठुलो कम्पनी छ, सुन्नु भएको छ? ठुलो कम्पनी छ। ध्रुव अङ्कलले ल्यान्डको बिजनेस गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ? ध्रुव अङ्कलको ब्रोइलरको मासुको दोकान छ, विश्वास गर्नुहुन्छ? ध्रुव अङ्कलको किर्ची मिर्चीको सेकुवाको दोकान छ, विश्वास गर्नुहुन्छ? त्यो एक दिन 27 पल्ट दुईटा गीत गाउने मान्छे नै हो। माल पाएर चाल पाउनु पर्ने हुन्छ। ख्रीष्ट येशू हाम्रो लागि सबै कुरोको लागि आशिषको कारण बनिसक्नु भएको छ। हामी उहाँको आराधना गर्छौँ। मेरो छोरा, मेरो बुहारी, मेरो बुढा, मेरो नोकरी, मेरो जमिन, मेरो त्यसो भन्दा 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 ब्युटी ब्युटी ब्युटी, चाउरी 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 चाउरीमा परिसक्छ जिन्दगी। एकपल्ट पनि परमेश्वरको आराधनामय जिन्दगी चाहिँ हामी नजिएको कारणले गर्दाखेरि हाम्रो जीवन प्रमोसन होइन, डिमोसन हुँदै गएको हो। तर अहिले यो समय, यो उमेरभित्रमा पनि आएकाहरूले नि प्रभुमा आनन्द गर्न हामी सिकौँ। परमेश्वरको वचनले भन्छ, परम प्रभुको बाटो हेर्नेहरूले नवीन सामर्थ्य पाउनेछ। त्यो जवान मान्छेलाई भनेको छैन है, यो जवान मान्छेले चाहिँ परमेश्वरको बाटो हेऱ्यो भने नवीन सामर्थ्य पाउँछ भनेको छैन, तर परमेश्वरको वचनमा लेखिएको छ परमप्रभुको बाटो हेर्नेहरूले चाहिँ नयाँ सामर्थ्य पाउनेछ। That means अहिलेसम्म जुन सामर्थ्य यो उमेरसम्म 60 वर्ष, 70 वर्ष, 80 वर्ष, 50 वर्ष, 40 वर्षसम्म पनि नपाएको, अनुभूति नगरेको नयाँ शक्तिले चाहिँ परमप्रभु परमेश्वरले भर्नुहुन्छ जब परमप्रभुको बाटो हेर्ने हुन्छ, जब हामी परमप्रभुतर्फ हामी नजर उठाउँछौँ, जब हामी भन्न सुरु गर्छौँ मेरो जीवनको स्रोत र मूल तपाईँ नै हुनुहुन्छ। ज्यान मुटु साटौँला, माया पिरती बाटौँला, बढ्दैछ चाहना। ज्यान मुटु साटौँला, माया पिरती बाटौँला, बढ्दैछ चाहना। चौतारीमा बसेर अङ्गालोमा कसेर तिम्रो दिलको धड्कन सुनाउला। चौतारीमा बसेर अङ्गालोमा कसेर तिम्रो दिलको धड्कन सुनाउला। यो आराधकको चाहना हो। परमेश्वरको स्पन्दन सुन्ने जसले चाहना गर्छ त्यो व्यक्तिले मात्रै सुन्न सक्छ, त्यो चाहिँ परमेश्वरको आराधकहरू हो। हालेलुया। डिजेस दिनाकरणज्यूले एकचोटि परमेश्वरलाई सोध्नुभयो अरे क्या, बुवा तपाईँको सन्तहरू किन यति साह्रो गरिब, कोही मान्छे त चप्पलमा हिँड्यो, कहिले जुत्ता लाउनु पनि पाउँदैन, कहिले राम्रो घरमा बस्दैन, कसैको घरको दरवाजा छैन, कपडाले लगाइरहेको छ, कसैको चप्पल पनि हुप्सियोले सिलाएर लगाइराखेको छ, यस्तो बिजोक बिजोक तपाईँको सेवा गरेर किन हुन्छ भनेर भन्दै गर्दा परमेश्वरले भन्नु, को मैले बोलाएको, मेरो सेवकाईमा बोलाएको व्यक्तिहरू को यस्तो भयो भन्दाखेरि चाहिँ मैले बोलाएको व्यक्तिहरूलाई सबै प्रशस्तिकरण मैले गरेको छु, अब मैले नबोलाइकन पनि आउनेहरू चाहिँ मलाई म जान्दिनँ भन्नुभयो अरे क्या। त भन्नुको मतलब चाहिँ के छ भन्दाखेरि चाहिँ नि, परमेश्वरको शरण पर्ने अर्थात् परमेश्वरको बुलावटलाई थाहा गरेर, परमेश्वरको वचनलाई बुलावटलाई थाहा गरेर सिरोपर गरेर हिँड्ने व्यक्तिहरूको जीवनमा परमेश्वर जहिले पनि विश्वासयोग्य बन्नुहुन्छ। आराधना त्यसै कारणले गर्दाखेरि worship is not a business. आराधना कहिले पनि व्यवसाय होइन, आराधना कहिले पनि इमिटेसन पनि होइन। इमिटेसनलाई के भन्छ नेपालीमा? देखासेखी पनि होइन। यो आराधना चाहिँ डिसिजन हो, निर्णय हो। मिनिस्ट्री पनि बिजनेस होइन, कहिले पनि होइन। Ministry is a burden, परमेश्वरले दिनुभएको बोझमा गरिने काम हो यो, प्रभुको प्रेममा गर्ने, त्यो बर्डनमा गर्ने काम हो। अनि आराधना पनि यो व्यवसाय होइन, इमिटेसन पनि होइन। आराधना चाहिँ डिसिजन हो, निर्णय हो। परमेश्वर म तपाईँको निम्ति गाउनेछु, तपाईँको आराधना गरि नै रहन्छु, मेरो जिन्दगीले गर्नेछ। म परमेश्वरको प्रशंसा गर्छु, दुःखमा होस् या सुखमा होस्, यो डिसिजन हो। हालेलुया। परमेश्वरले पुनर्स्थापनाको कुराहरू गर्नुहुन्छ। अनि अर्को कुरो, आराधना हाम्रो जीवनमा किन आवश्यक छ भन्दाखेरि चाहिँ वर्सिप ब्रिङ्स फ्रिडम। आराधनाले जीवनमा स्वतन्त्रता ल्याउँदछ, लिबर्टी ल्याउँछ। हालेलुया। आराधना गर्ने मान्छेहरू नि, आराधनामा नै जीवन जिउने मान्छेहरू साह्रै सुखी हुन्छन्। परमप्रभुले सियोनबाट आशीर्वाद दिनुहुन्छ। परमप्रभुले आराधनामै आफ्नो जीवन अर्पण गर्ने व्यक्तिहरूलाई उनीहरूको हरेक स्टेप, उनीहरूको हरेक कदम परमप्रभुले मिराकल गर्नुहुन्छ, आश्चर्य कर्म गर्नुहुन्छ। उनीहरूको जीवनको प्रत्येक जीवनशैली नै आराधनामा के भन्छ, आश्चर्य कर्ममा जोडिएको हुन्छ। मेरो जीवनको घटनाहरू यस्तो भन्यो भने प्रशस्त यस्तो गवाईहरू छन्। अहिले म यहाँ आइपुग्नु पनि आश्चर्य कर्म हो, म घरमा बसेर जिउनु पनि आश्चर्य कर्म हो। मेरो महिना मर्दैन, महिना मर्दैन भन्नुको मतलब महिनै पछि मेरो कतैबाट पनि मेरो स्यालेरी आउँदैन, तर परमेश्वरको मिराकल चाहिँ हुन्छ। हालेलुया।
डेभिडले के भनेको छ, दाउदले के भनेको छ? परमप्रभुले मलाई सुखचैनको पानी लिएर डोर्याउनुहुन्छ, हरियो खर्कमा लेटाउनुहुन्छ। के भन्नुभएको होला हरियो खर्कमा लेटाउनुहुन्छ भनेको? सबैपट्टि चौरै चौर छ खाने जग्गा, लेटाउनुहुन्छ, ढल्काउनुहुन्छ। ढल्किसकेपछि यता खानु खोज्दा पनि यता नै घाँस छ, यता फर्केर यता खाँदा पनि यता पनि घाँसै छ, उठेर यता गर्दा पनि त्यता पनि खानेकुरो ती नै छ। सुखचैनको पानी लिएर मलाई डोर्याउनुहुन्छ, सुखचैनको पानी लिएर मलाई जा भन्नुहुन्छ, अर्डर गर्छ होइन अरे। सुखचैनको पानी लिएर चाहिँ नि डोर्याउनुहुन्छ। तपाईँलाई थाहा छ हामी नयाँ करारकोहरू, हामीभित्र परमेश्वरको आत्मा हुनुहुन्छ। अघि बिहान गाउँदै थियो, यो शरीर तिम्रै मन्दिर हो, यो मन्दिरमा बास गर्नुभयो। गर्नुहोस् होइन, गर्नुहोस् त नयाँहरूको लागि हो। मेरोमा आइसक्नु भएको छ, बसिसक्नु भएको छ। हालेलुया। सुखचैनको पानी लिएर नि अर्डर दिनुहुन्न, यहाँनिर सुखचैनको पानी र बग्दैछ त्यहाँ जा भन्नुहुन्न। सुखचैनको पानी लिएर डोर्याउनुहुन्छ। म भित्र परमेश्वरको आत्मा, यूहन्ना 10:30 पद अनुसार आत्मा र येशू एउटै हो, नेभर सेपरेटेड। म भित्र परमेश्वरको आत्मा हुनुहुन्छ, येशू म भित्र हुनुहुन्छ। उहाँले मलाई सुखचैनको पानी लिएर मलाई नै डोर्याउनुहुन्छ। हालेलुया। मलाई नै डोर्याउनुहुन्छ। म बेला बेला बिर्सेर मेरो दिमागले काम गर्दैन, यता जाँदै गरेको हुन्छ, तर सुखचैनको पानी लिएर यता छ भने मलाई उहाँले डोर्याउनुहुन्छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? म बेला बेला म यतातिर, म थाहै नभए यतातिर डोराइराखेको हुन्छ, तर मेरो परमेश्वरले चाहिँ मलाई सुखचैनको पानी लिएर यता डोर्याउनुहुन्छ। हालेलुया। किनभने पवित्र आत्मा अहिले टाढो त सन्दुकमा छैन। पवित्र आत्मा यति बेला चाहिँ के पाल भेट हुने पालमा हुनुहुन्न। परमेश्वर यति बेला भेट हुने पालमा होइन, ट्याबरनेकलभित्र होइन, पवित्र महापवित्र स्थानभित्र होइन, तर परमेश्वर यति बेला चाहिँ ख्रिस्टमा भएर पवित्र आत्मा भएर हामीभित्र हुनुहुन्छ। मलाई सुखचैनको पानीमा डोर्याउनुहुन्छ। उनीको लट्ठी र तिनैको लट्ठी र लौरोले मलाई सान्त्वना दिन्छन्। लट्ठीले के गर्छ? डिसिप्लिनमा हिँड, सोड्काउँछ। लौरोले के गर्छ? भेडाले खानेकुरा नभेटेको जग्गा आ गर्दाखेरि माथिको घाँस भेट्दैन, तर गोठालोले के गर्छ? कुहिरेको परेको लौरोले यसो नुहाएर उसको मुख छेउमा ल्याइदिन्छ। परमप्रभु हाम्रो गोठालो, हाम्रो बुवाको लट्ठी नि, अदृश्य लट्ठी साह्रै लामो छ। परमेश्वरले कोही बेला त्यो लौरो नि क्यानाडातिर घुमाउनुहुन्छ, कोही बेला युएसएतिर घुमाउनुहुन्छ, कोही बेला नेपालतिर घुमाउनुहुन्छ, कोही बेला सिक्किमतिर, कोही बेला विभिन्न देशतिर, विभिन्न मानिसहरूतिर त्यो लौरो घुमाउनुहुन्छ। कोही कहीँ घुमाएर त एसएमएस पो अघि आइरहेको हुन्छ। मेरो श्रीमती एकचोटि अचानक बिरामी हुनुभयो। उसको एम्बिलिकलमा अलिकति ब्लिडिङ हुन्थ्यो। म त माइनर केस होला भनेर हामी गयौँ सिएमसी, घुमेर पनि आउँ भनेर गएको त भरे त त्यो त रेयरली केस अरे, यस्तो डरलाग्दो भयो। अनि मलाई भनेको लु तपाईँ 5 देखि 7 लाखसम्म रेडी हुनु भन्छ। पैसा नभएको हामी मिसिने एकैचोटि पैसा त हुँदैन। त्यहाँदेखि के भयो भने यो केस त यो सर्जरी गर्नुपर्छ भन्यो। मेरो श्रीमती जाउँ घर फर्काउँ भन्दै थियो। अनि मैले भने हामी यहाँसम्म परमेश्वरले ल्याउनु भयो, अब यो पनि परमेश्वरले सबै कुरो प्रबन्ध गर्नुहुन्छ। लु स्टार्ट यसको लागि चाहिँ हामी गरौँ भने स्टार्ट एडभान्स दिनुपर्छ भने एडभान्स 50,000 दिन्छु भनेको 50,000 हुँदैन भने एटलिस्ट 70,000 भन्यो मलाई। यसै भन्यो 70,000 चाहिँ दिनैपर्छ भन्यो। मैले मेरो जीवनमा फन्ड रेस चाहिँ गरिनँ, फ्रेन्ड रेस चाहिँ गरेको रहेछु। मैले मेरो जीवनमा थाहा पाएको फन्ड रेसभन्दा चाहिँ राम्रो चाहिँ फ्रेन्ड रेस रहेछ कि। फन्ड चाहिँ सक्दो रहेछ, फ्रेन्ड चाहिँ बढ्दो रहेछ। अनि त्यहाँदेखि मेरो श्रीमतीलाई त्यहाँ गरिसकेपछि त त्यस पछाडि त यस्तो प्रकारले परमेश्वरले त लौरो घुमाउनु थाल्नुभयो कि मलाई चाहेको 5 देखि 7 लाख, मेरोमा त पैसा त यति धेरै भयो, यति धेरै भयो। एकजनाले त अहिले पनि मलाई याद आउँछ कि मैले भने अब नपठाउनुहोस् ल प्लिज, मेरो त पैसा पुग्यो, यहाँ पुगेर पनि यस्तो भइसकेको छ भन्दाखेरि त रुनु पर्छ होइन। म भाउजूको लागि केही गर्न चाहन्छु भनेर, लु भयो अहिले पुग्यो, तपाईँ नगर्नुहोस् भनेको त म तपाईँको फ्लाइट टिकट गरिदिन्छु भनेर फ्लाइट टिकट गर्नेहरू दुईजना निस्किसक्यो मैले भने। होइन पर्दैन मैले भनेको, रोला रोला जस्तो गर्छ। लु तपाईँलाई जस्तो अगुवाई गर्छ त्यसै गर्नुहोस् भने वेस्टर्न युनियनमा पठाएछ। मैले त बिर्सेँ, पहिल्यै परमेश्वरको लौरो यति बिक्ने, यताबाट पनि यस्तो यताबाट पनि यस्तो, सबै कुरो घाँस मेरो अगाडि कहाँ खानु नभ्याएर चाहिँ नि मेरो आँखै छेली पठाएछ, अलिक पर परको त त्यस्तै भयो। अनि अर्को कुरो चाहिँ के भयो भन्दाखेरि चाहिँ अपरेसन सक्सेस भएपछि केसियर काम मैले बिल तिर्नु गएँ। हेर्नुहोस् है, यो शक्तिशाली मिराकल यहाँ भएको छ। मैले बिल तिर्नुको लागि अगाडि म जाँदै गर्दाखेरि, केसियरको अगाडि जाँदै गर्दाखेरि लाइनमा निकै लामो त्यहाँनिर बस्नु पर्दो रहेछ। तपाईँ पनि कतिजना पुग्नु भएको। लाइनमा बसिसकेपछि चाहिँ मैले बिल तिर्नु गएको त उल्टा मेरो बिल समेरीसँगै मलाई त 35,000 पैसा वापस गरिदियो। अनि मैले भने सरी, म त बिल तिर्नु पो आएको, तपाईँले त पैसा फर्काउनु भयो त। उसले भन्छ भित्रबाट, हो त तपाईँको बिलै हो भन्छ। होइन, म बिल तिर्नु आएको के बिल तिर्नु बनाएर भन्दैछु, म बिल तिर्नु आएको है, म बिल तिर्नु, तपाईँले फर्काउनु। उसको अलिक रिसाएर चाहिँ तिम्रो बिल समेरीको तल नोट पढ भनेको त यसो नोट पढ्नु, नोट हेरेको त त्यहीँ लेखिरहेको रहेछ 35,000 रिभर्स भनेर लेखेको छ, रिटर्न भनेर लेखिरहेको छ। छक्कै परे, बाँकी रहेको पैसा ड्यामै छ। अनि त्यो पैसा पनि फर्काइदियो। फेरि अगाडि फेरि सोध्नु पनि फेरि कुटाइ खाने डर, अरूको भिड त्यहाँ छ। लुरु लुरु रुममा आएँ, रुममा आएर मेरो मिसेसलाई भने, ऊ पनि छक्कै पऱ्यो। अनि त्यसपछि पक्का पनि मिस भएकोले के बिर्सिनु भयो होला, भोलिपल्ट सायद बोलाउँछ, हाम्रो फ्लाइट पर्सिपल्टको बनायौँ फ्लाइट टिकट। अनि त्यस पछाडि बोलाउँछ होला भने बोलाएन। अनि म घर आइसकेर पनि हाम्रो जुन पनि जसले अपरेसन गरे सिनियर त्यहाँको हाम्रो सर्जनलाई जेसी लाइलन भन्ने एकजना लेडी थियो, उसलाई मैले मेल गरेँ। मेल गरेर यताउति त्यो कुरो सम्झना गराउँछ कि भनेर चाहिँ त्यो कुराहरू मैले गरेको त उसले त सबै मेरो मिसेसकै बिरामीको बारेमा मात्रै उसले लेखिदियो। अनि लेखिदिइसकेपछि उसले एउटा दबाई प्रिस्क्राइब गरिदिनु भयो, त्यही नजिकैको सिलगढीमा कहीँ पनि एउटा दबाई चाहिँ यो किनेर दिनु, किनेर त्यो लाउनु भनेर भन्यो। मैले सोचेँ ए यही दबाई चाहिँ सायद एक्सपेन्सिभ होला, महँगो दबाई यही होला, त्यसो पो हो कि भनेर मैले सोचेँ। भरे दबाई किन्नु गएको त 35 रुपियाँको रहेछ, त्यो पनि पेन किलर पो रहेछ, 35 रुपियाँको के सानो एउटै त्यो दुई गोली भएको कस्तो खालको। अनि अहिले भयो झन् 5 वर्ष 6 वर्ष जस्तो भयो, कहिले पनि त्यो कुराहरू कुरा पनि आएन, खबर पनि गरेन। अनि अहिलेसम्म पनि प्रभुले हाम्रो बुवाले गर्नुभएको सुखचैनको पानीनेर उहाँले हामीलाई डोर्याउनुहुन्छ। हालेलुया। अनि त्यस पछाडि नै दाउदले गीत गाएको होला नि, दाउदले भनेको होला, शत्रुहरूको सामुन्ने मेरो भोजनको मेज सजिन्छ, दिनमा बादल रातमा आगोको खाँबो तपाईँ हुनुहुन्छ, मैले हिँड्ने गोरेटो तपाईँ, बिसाउने चौतारी हो तपाईँ, मैले हिँड्ने गोरेटो तपाईँ, बिसाउने चौतारी हो तपाईँ। हालेलुया। हाम्रो परमेश्वर जसको हामी आराधना गर्छौँ, उहाँले चाहिँ हाम्रै जीवनमा मिराकल गर्नुहुन्छ। हालेलुया। आनन्दले हाम्रो जीवनमा छुटकाराको कुराहरू, शक्तिका कुराहरू परमेश्वरले, फ्रिडमको कुराहरू परमप्रभु परमेश्वरले ल्याउनुहुन्छ। हालेलुया। यहाँनिर एउटा खण्डलाई म लामो छ तर म पढ्न चाहदिनँ। तपाईँले दोस्रो इतिहास 20 अध्यायतिर तपाईँले पढ्नुहुन्छ भनेदेखि चाहिँ त्यहाँ अद्भुत कुरा त्यहाँनिर पाउनुहुन्छ। यति बेला फेरि पनि इजरायलीहरूलाई मोआबी र अम्मोनी मिद्यानीहरू मिलेर फेरि पनि यहोशापातलाई त्यति बेला आक्रमण गरेको छ, आक्रमण गर्नको निम्ति आएको छ। किप साइलेन्स नानीहरू, नानीहरू, यो जग्गामा परमेश्वरको आत्मा हुनुहुन्छ। किनभने लेखिएको छ, तिमीहरू दुई कि तिन जहाँ भेला हुन्छौ तिमीहरूको बिचमा परमप्रभु हुनुहुन्छ। तिमीहरूको प्रिन्सिपलको अगाडि बस्दाखेरि कसरी बस्छौ? तिमीहरूको प्रिन्सिपललाई बनाउनु हुने परमेश्वर यहाँ हुनुहुन्छ। हामी देख्दैनौँ आँखाले, बट he is here. उहाँले हामीलाई देख्नुहुन्छ। ओके, डिसिप्लिन मेन्टेन गर्नुपर्ने हुन्छ। ओके बेबीहरू। अनि मिद्यानीहरू, अम्मोनीहरू र मोआबीहरू फेरि पनि मिलेर आक्रमण गर्ने कुराहरू गर्दै जाँदाखेरि चाहिँ त्यति बेला के गरेको परमेश्वरले के चाहिँ त्यहाँनिर यो इजरायलीहरूलाई चाहिँ आह्वान गरेका छन् भने तिमीहरू यसो गर भनेको छ। तिमीहरू पहिला लडाइँ लड्दा, लडाइँ लड्नु जाँदाखेरि चाहिँ नि, लडाइँ लड्ने ब्याटल फिल्डमा जाँदाखेरि चाहिँ फ्रन्ट लाइनमा चाहिँ दामी दामी तरवार खेलाउनेहरू, भाला राम्रो चलाउनेहरू, राम्रो मार्सल आर्ट खेल्नेहरूलाई चाहिँ फ्रन्ट लाइनमा राख भनेर परमेश्वरले भन्नुहुन्न। अगाडि चाहिँ कसलाई राख? आराधना गर्नेहरूलाई अगाडि राख भनेको छ। वर्सिप गर्नेहरूलाई अगाडि राख, तुरै फुक्नेहरूलाई अगाडि राख। अनि यहोशापातले अगाडि सबैजनालाई वर्सिप आराधना गर्ने टोलीलाई चाहिँ लडाइँ गर्ने, सबैभन्दा लडाइँ गर्ने लिडर्सहरूको के भन्छ सेनाहरूको अगाडि चाहिँ वर्सिप टिमलाई अगाडि राखिदिन्छ। अब एकछिनको लागि सोच्नुहोस्, लडाइँमा मिद्यानीहरूले परबाट तरवार के भन्छ तीर धनुका चाहिँ सुइँ यहाँ हान्दाखेरि सबैभन्दा पहिला कसलाई लाग्ने भयो? आराधना गर्ने टिमलाई। त्यसले गर्दाखेरि वर्सिप टिमहरू यहाँ उभिन्छ नि, जहिले पनि फ्रन्ट, जहिले पनि फ्रन्ट। जत्तिकै ठुलो वक्ता किन नहोस् सबैभन्दा पहिला वर्सिप टिम खडा हुन्छ यहाँ। जत्तिकै फेमस वक्ता किन नहोस् पहिला वर्सिप टिम अगाडि आउँछ। जति पनि दुष्टले हानेका वार, दुष्टले हानेको एरो, दुष्टले हानेको भाला, दुष्टले आक्रमण गरेको कुराहरू थाम्नुपर्ने चाहिँ वर्सिप टिमले अगाडि हुन्छ। दुष्टले हानेको सबैभन्दा पहिला घुसी चाहिँ कसलाई भेट्यौ? वर्सिप टिमको अनुहार बिग्रिने गरी नात्री फुटिन्जल ब्लङ्गै अगाडि खुन तुरुरु। फिजिकल्ली खुन तुरुरु त त्यस्तो हुँदैन, तर बेला बेला दिदी बहिनीहरू अगाडि उभिने भने आराधना गर्नेहरूको चाहिँ यहाँ माथि के भन्छ सिउँदोबाट चाहिँ तुरुरु खुन चुँदै गरेको चाहिँ बेला बेला देखिन्छ। स्वाट्टै नन क्रिस्चियनसँग गएर यहाँ नै दाउ र केले दाउले यहीँ दिएर चाहिँ रातो लगाइराखेको हुन्छ। त्यो कन्फ्रन्ट गर्न नसकेको स्पिरिचुअल कुरा हो त्यो। सबैभन्दा वार वर्सिप टिमलाई हुन्छ फ्रन्ट लाइनमा। जत्तिकै पहिलो पङ्क्तिले भेट्ने खालको जुन पनि फोर्स छ नि, घुसिएको फोर्स पछाडिकोले भेट्दैन, पछाडिको अगाडि पहिल्यै थाकिसकेको हुन्छ, अगाडिकोलाई हिर्काउने गरी। जति पनि फोर्सफुल्ली कुराहरू जति छ वर्सिप टिमले थामेको हुन्छ। अनि त्यहाँ अद्भुत घटना के भयो भन्दाखेरि आराधना दलले जसै आराधना गर्न सुरु गरे, परम प्रभुलाई धन्यवाद चढाऊ, उहाँको नाउँलाई धन्यको भन, किनभने उहाँको प्रेम सदा सर्वदै रहिरहन्छ, किनभने उहाँको प्रेम सदा सर्वदै रहिरहन्छ। अब यसरी नै चाहिँ गीत गाएन होला, यो चाहिँ मेरो ट्युनिङ हो। तर परमप्रभुलाई धन्यवाद होस्, परमप्रभुको नाउँ सदा सर्वदै महान होस् भनेर गीतहरू गाउँदै जब आराधना टोलीले आराधना गर्न सुरु गरे, आराधना गर्न सुरु गरिसकेपछि चाहिँ के भयो भन्दाखेरि त्यहाँनिर अद्भुत कुरो के भयो, परमप्रभुको उपस्थिति त्यहाँ आयो। अनि परमप्रभुको उपस्थितिमा के भयो भन्दाखेरि चाहिँ के भन्छ, मिद्यानी, मोआबी, कनानीहरू जति इजरायलहरूलाई आक्रमण गर्न खोजिराखेको कुरो ऊ आफै आफ अन्धाधुन्दामा आफै आफ लडाइँ गर्न सुरु गरेको छ। अल्मलाइदिनु भएको छ। आफ्नो जनहरू जसले आराधना गर्दै थियो, जसले आराधना गर्ने टिमलाई चाहिँ यस्तो प्रकारले परमेश्वरले सेभ गर्नुभएको छ।
कि अरू मिद्यानीहरू चाहिँ उनीहरू आफ्नै अन्धाराधुन्दा आफू आफू लडाइँ खेल गर्नु सुरु गरिसकेको छ। मेरो प्रियहरू, यसै कारणले गर्दाखेरि हामी आराधकहरूलाई नि हाम्रो जीवनमा नि हामी आराधना गर्न छोड्नु भएन। जस्तै परिस्थितिहरू आए पनि त्यो परिस्थितिको अगाडि खडा भइकन, जस्तै अवस्था आए पनि त्यो अवस्थाहरूको अगाडिकन, जस्तै विरोधीहरूको विरोधी हामीलाई मानिसहरूले विरोध गरे तापनि त्यो परिस्थितिहरूको अगाडि आइकन जब हामी हाम्रो परमेश्वरको आराधना गर्न सुरु गर्छौँ, हामीमा आउँदै गरेको परिस्थितिहरू आफै मेटिएर जाँदछ, आफै परिस्थितिहरू नामेट भएर जाँदछ। तपाईँको विरुद्धमा, मेरो विरुद्धमा उठाइएका कुनै पनि हतियारहरू काम लाग्ने छैन, किनभने परमप्रभु परमेश्वरले हाम्रो जीवनमा उहाँले हस्तक्षेप गरिसक्नु भएको छ, किनकि तपाईँ उहाँको साँचो आराधक हुनुहुन्छ। मेरो पछाडि भन्नुहोस्, किनकि म उहाँको, मेरो परमेश्वरको, मेरो बुवाको, मेरो येशू ख्रीष्टको साँचो आराधक हुँ। ताली बजेर हामी धन्यवाद दिउँ। हालेलुया। म परमेश्वरको प्रशंसा गर्छु, दुःखमा होस् या सुखमा होस्, आत्मामा मलाई सम्हाल्नु भयो, म परमेश्वरको प्रशंसा गर्छु। हालेलुया। पापी छ संसार, भरोसा छैन, संसारको शान्तिले आराम दिँदैन, आत्मामा मलाई सम्हाल्नु भयो, म परमेश्वरको प्रशंसा गर्छु। हालेलुया। जस्तै अवस्थाभित्र पनि, किनभने परिस्थितिहरू हामी बनाउन सक्दैनौँ, हामी धनी पनि आफै हुन सक्दैनौँ है। हामी बिब्लिकल हामी सिद्धान्तमा जिउने व्यक्तिलाई हामीले याद गर्नुपर्ने कुराहरू चाहिँ के छ भन्दाखेरि नि, धनी यदि हुन चाहनुहुन्छ भनेदेखि चाहिँ परमेश्वरको फेभरमा हामी आउनुपर्ने हुन्छ। हामी बेला बेला मेहनतले नै म एकदम अब्बल हुन्छु, मेरो मेहनतले नै, मेहनत चाहिन्छ, तर मेहनत मात्रैले केही पनि हुँदैन। तर हाम्रो मेहनतमा परमेश्वरको निगाह, हाम्रो मेहनतमा परमेश्वरको फेभर जब हुन्छ, त्यो व्यक्ति चाहिँ नि प्रशस्तताको जीवन जिउँछ। फेभर। मेहनत गर्नेहरू हो भनेदेखि त अहिले पनि कतिजना जङ्गलमा मेहनतै गरिराखेको होला। बिहान उठेकोदेखि बेलुकासम्म हप्तैभरि महिनै पछि मेहनत गर्छ। लेबरहरू त लेबरहरू खोलाको किनारमा बिहानदेखि बेलुकासम्म नै लेबर काम गरिराखेको हुन्छ, उनीहरू धनी हुँदैन त। मेहनतले मात्रै यदि धनी हुने हो भनेदेखि चाहिँ नि हामी क्रिस्चियन बाइबलमा लेखिएको कुरा सायद पुरा हुँदैनन् होला। हाम्रो धनी हुनुमा, हाम्रो प्रशस्तताको जीवन जिउनको लागि परमेश्वरको फेभर चाहिन्छ मेरो प्रियहरू। परमेश्वरको निगाह हाम्रो जीवनमा चाहिन्छ। हाम्रो जीवनमा, हाम्रो काममा, हाम्रो पढाइमा, हाम्रो सम्पत्तिमा, हाम्रो ट्यालेन्टमा, हाम्रो सबै कुरोमा परमेश्वरको फेभर हाम्रो जीवनमा हुनुपर्ने हुन्छ। हालेलुया, हालेलुया। अनि हामी आराधकहरूलाई त परमेश्वरले साह्रै मन पराउनुहुन्छ, किनभने परमेश्वरले चाहना गर्नुभएको नै आराधकहरू हो। हालेलुया। पावल र सिलासको घटना हामीलाई थाहा छ, प्रेरित 16 अध्यायको कुराहरू। आधा राततिर दुईजनाले दुईटै काम मात्रै गरे। आधा राततिर मेरो हिसाबले हो भने, हाम्रो हिसाबले हो भनेदेखि त पत्रुसले त बेला बेला कान त कमसेकम काटेको हो। पत्रुसले त ताक्नु त घिच्रो नै ताकेको होला, तर यसो गरेर कानतिर काटी पठाएको होला। पत्रुस भयङ्कर हो। पावल र सिलासलाई दिनभरि थुनेको छ, दिनभरि भिड उनीहरूमाथि जाइपरेको छ, लागि परेको छ, राति ठिङ्गुरो लगाएर थुनेको छ। अनि दुईजनाको भयङ्कर सल्लाह यसरी चल्नुपर्ने थियो जस्तो लाग्छ हाम्रो पाराले हो भनेदेखि चाहिँ। उनीहरूले भयङ्कर सल्लाह यसरी गर्नुपर्ने, यिनीहरूले हामीलाई चिनेन कि चिनाइदिनुपर्छ, हु we are, हामी चाहिँ को हो भन्ने कुरा चाहिँ यिनीहरूले मान्छे चिनेन हाम्रो भाषामा है।
मान्छे चिनेन, हाम्रो बेकिङमा कस्तो कस्तो मान्छे छ भनेर यिनीहरूले चिनेन। ठिङ्गुरो लाउने मलाई, म पावललाई, यिनीहरू झुसेमुसेले मलाई बित्थामा निउ खोज्छ, चिनेन यिनीहरूले। अब म देखाइदिन्छु म को हो भन्ने कुरो। हाम्रो ल्याङ्ग्वेज बेला बेला यस्तै हुन्छ होइन र? मेरो पछाडि नेता छ, मेरो पछाडि भर्खर दुई तिनजना मान्छे मारेको मान्छे भयङ्कर मसँग छ, 6 इन्ची घटाउने मान्छेहरू मेरो साथमा छ, मेरो साथमा धनी धनी मान्छेहरू छ, पोलिटिसियनहरू मेरो साथमा छ, चिनेको छैन यिनीहरूले। अब म चिनाइदिन्छु। हो, पावल र सिलासले आधा राततिर यसरी गर्नुपर्ने थियो होला। यिनीहरूले पत्रुसको नाम चिनेको छैन हौ सिलास भाइ, पत्रुसको नाम यिनीहरूले चिनेको छैन। भनिदिउँ भनिदिउँ, नभन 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 डराउँछ। यिनीहरूले चिनेको छैन हौ, पत्रुसको नाम चिनेको छैन, तिमीहरूले थाहा छैन, भर्खर के त कान च्वाट्टाइको कुरा। त्यो चाहिँ हाम्रै साथी हो नि, फेरि सँगसँगै बसेर खाने हो, सँगसँगै डुल्ने साथी हो, मेरै कलिग हो, मसँगै हिँड्ने मान्छे है ल। त्यो मान्छे छुरी दामी खेलाउँछ, यता पनि खेलाउँछ यता पनि खेलाउँछ, परबाट यसरी हान्दाखेरि स्वाटै छिराइदिन्छ भुँडीभित्र। त्यो चाहिँ हामीसँगै खाने ल, उठाइ बसाइ चाहिँ त्योसँग मेरोलाई के सम्झेको, तिमीले मान्छे चिनेनौ। संसारको भाषामा सल्लाह भए यिनीहरूले सल्लाह यस्तै गर्नुपर्ने थियो। तर दुईजनाले के गर्यो, रातितिर आधा राततिर सबै सुतिराखेको अवस्थामा ठिङ्गुरोमा प्रार्थना गर्दै भजन गाए। हालेलुया। यदि पत्रुसलाई चिनाइदिएको भएदेखि त पछि कहिले हो कहिले उनीहरूको बेल हुने, कहिले कहिले त्यहाँबाट जेलबाट रिलिज हुने, अनि सल्लाह गर्ने, पत्रुस पनि बा मान्ने कि नमान्ने, फेरि अर्कोको तिनीहरूको कान काट्ने, सल्लाह लामो हुन्थ्यो। बास निकै लामो बेल आउट हुँदाखेरि नै टाइम लामो गएर पत्रुसको बल पनि बा घटिसकेको हुने। हाम्रो त सल्लाह त यस्तो पो हुन्छ त क्रिस्चियन भएर पनि बेला बेला तेरो गाल्ला सल्लाह पड्काउँछ पो भन्छ, तेरो दाँतहरू भुइँमा गन्ती गर्नु भ्याउँदैन ल भनेर भन्दै गरेको हुन्छ। तर पावल र सिलासले त्यो आधा राततिर दुईटा कुरा गरे, प्रार्थना गरेर भजन गाए, प्रार्थना गर्दै आराधना गरे। उनीहरूले सोचेको पनि थिएन हामी आधा राततिर यसो गर्दा यस्तो हुन्छ भनेर। अहिले पो हामीले प्रकाश पाएर हामीलाई थाहा छ त। अहिलेको मण्डलीलाई दुनियाँभरको प्रकाश, दुनियाँभरको वचनमा लेखिएको गवाईले गर्दाखेरि हामी यसो गर्दा चाहिँ अब यसो हुन्छ थाहा हुँदा हुँदा पनि त गर्दैनौँ हामी। रातभरि डन्डीफोर पाकिन्छ, पहेँलो भइन्छ, बरु मोबाइल हेरिन्छ हो, रातभरि के प्रार्थना गर्छ। शनिबारको दिन भोलि सङ्गति जानु छ भने ए भोलि छुट्टी, रातभरि पार्टी पो भन्छ। शनिबारको दिन भोलि चाहिँ आराधना सङ्गति हुँदाखेरि त झन् साह्रो शुक्रबारको दिन त सबै कामहरू ठामठिम गरेर भोलिको लागि हृदय पनि रेडी, लुगाफाटा पनि रेडी, सबै कुरा आत्मा पनि रेडी भएर पनि जानुपर्ने हो। छिट्टो सुत्नुपर्ने हो जस्तो लाग्छ मलाई। भोलि बिहान छिट्टो उठेर आराधना सङ्गतिको लागि जानुपर्ने हो। हाम्रो त के छ पारा, शुक्रबार रातभरि चटपटेको पार्टी खायो, त्यो पनि आधा रातदेखि पखालो चलेर टोइलेट जाँदा जाँदा बिहानैखेरि चाहिँ बल्ल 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 एकछिन सुत्यो, उठे त के र। त्यस्तो अवस्थामा चाहिँ हामी आराधना सङ्गतिमा जान्छौँ। अनि त्यहाँदेखि चाहिँ हामी भन्छौँ प्रभु आशिष जति चाहिँ सबै मलाई, अलिक अग्लो जग्गामा गएर यसो लोबारी दिउँ जस्तो लाग्छ खासमा चाहिँ। आधा राततिर पावल र सिलासले चाहिँ प्रार्थना गर्दै आराधना गरे। मैले धेरैचोटि एकजना व्यक्तिको बारेमा म गवाई भनिरहन्छु। साउथ इन्डियाको एकजना अङ्कल, उसको आदत के थियो भन्दाखेरि दिनभरि घरको कामहरू गर्यो अनि बाइबल स्टडी गर्थ्यो। बाइबल स्टडी गरेर चाहिँ मण्डलीकाहरूलाई जसलाई बाइबलको स्टडी चाहिन्छ, बाइबल स्टडी चाहिन्छ हात उठाउँथ्यो। उनीहरू घर घरमा गएर उसले बाइबल स्टडी गराउँथे। अनि बेलुका आएर घरेलु सङ्गति सकेर घरको डिभोसन सकेर चाहिँ उसको अझै आफ्नो कमरा थियो अरे। आफ्नो कमरामा एउटा चेयर, सानो टेबल, आफ्नो एउटा चेयरमा बसेर चाहिँ खाली चेयरतिर फर्किएर चाहिँ उनले दिनभरि गरेको कुराहरू येशूसँग बातचित गर्नुहुन्थ्यो अरे। दिनभरि म यस्तो जग्गामा गएँ, यो ठाउँमा गएँ, तपाईँले यस्तो अनुग्रह गर्नुभयो, फल्ना ठाउँमा म गएँ, फल्नालाई म यस्तो गरेँ, फल्ना जग्गामा तपाईँले यस्तो खालको प्रकाश दिनुभयो, त्यो प्रकाशको कुराहरू येशूलाई भन्नुहुन्थ्यो अरे। अनि यो एक दिन भयो, एक हप्ता भयो, एक महिना भयो, एक वर्ष भयो, 2 वर्ष भयो, 3 वर्ष भयो, 4 वर्षको रातमा आधा रातमा पनि त्यसरी नै प्रार्थना गर्दै गरेको बेलामा चाहिँ साउथ इन्डियामा बालुवामा छ्याप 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 मान्छे हिँडेको आवाज आयो अरे। अनि आउँदै गर्दाखेरि ला यत्रो वर्षसम्म चोर नआएको, आज मेरो घरमा चोर आएछ भनेर हतपत दरवाजा खोल्नुको निम्ति उठेको मात्रै हुन्छ, दरवाजा आफै खोलिन्छ। दरवाजा आफै खोलिसकेपछि, ढोका आफै खोलिसकेपछि त्यसो हेर्दा त येशू ख्रिस्ट ढोकाभित्र भित्र पस्नुहुन्छ, दरवाजा आफै बन्द हुन्छ। त्यस पछाडि त्यो जुन खाली चेयर थियो नि, त्यो खाली चेयरतिर फर्केर उनले जहिले पनि बात गर्नुहुन्थ्यो येशूसँग। त्यही चेयरमा येशू प्रभु बस्नुहुन्छ र भन्नुहुन्छ, तिमीसँग समय बिताउनु साह्रै मलाई आदत बस्यो, लगभग हामीले 4 वर्ष बितायौँ है भनेर येशू बस्नुहुन्छ त्यहाँ। अनि त्यस पछाडि यही गवाही उसको छोरी परिवारलाई भन्नुहुन्छ। कस्तो महिमित त्यो समयहरू होला उनको लागि, कस्तो महिमित एउटा ठाउँ हो। 4 वर्षसम्म लगातार गर्दाखेरि चाहिँ येशू आफै भिजिट गर्नको लागि आउनुभयो। अनि एक दिनको कुरा उनको छोरीले भन्नुहुन्छ, बिहानी ढिलो बाबा त्यो रुमबाट ढिलो निस्किनुहुन्छ अनि चिया लगेर त्यही रुममा दिनुको निम्ति जाँदै गर्दाखेरि चाहिँ टेबलमा यसो ढल्केको हुन्छ। त्यो ढल्केको बेलामा परमेश्वरले त्यति नै बेला उसको आत्मा लगेको हुन्छ। जस्ट नर्मल ढल्केको जस्तो मात्रै देखिन्छ। उसको शारीरिक मृत्यु पनि यस्तो महिमित उसको मृत्यु हुन्छ। उनको छोरी अहिले पनि छ, उनको छोरीले यो गवाही भन्नुहुन्छ। हाम्रो परमेश्वर जिउँदो प्रभु हुनुहुन्छ। आधा रातसम्म दुईजनाले प्रार्थना गर्दै भजन गाए। त्यो गाउँदै गर्दाखेरि फिजिकल्ली शारीरिक तौरमा बाँधिएको बन्धनहरू सबै तोडियो, ठिङ्गुरहरू सबै खोलियो, अनि अरू त्यहाँनिर भएको सबै मान्छेहरूको पनि ठिङ्गुरहरू सबैको पनि खोलियो। उनीहरू आफू त परमेश्वरको सेवकाईको कारणले गर्दाखेरि ठिङ्गुरमा बाँधिएका थिए, तर अरू कैदीहरू त सबै काम बिगारेर, रोबरी गरेर, डकैती गरेर, चोरी गरेर आएको पनिस पाउनुपर्ने व्यक्तिहरू थियो, तर सबैको पनि ठिङ्गुरीहरू त्यहाँनिर खोलिएको छ। तपाईँ र मेरो जब यो आराधना सुरु हुन्छ नि मेरो प्रियहरू, हाम्रो जीवनको छुटकारा मात्र होइन, हाम्रो छिमेकीमा पनि परमेश्वरले छुटकारा ल्याउनु भएको हुन्छ। हाम्रो छिमेकीहरूमा परमेश्वरले अद्भुत कामहरू गर्नुहुन्छ। वर्षा, एउटै वर्षा दिनुहुने परमेश्वर, एउटै घामको प्रकाश दिनुहुने परमेश्वर, एउटै जुनको के भन्छ उज्यालो दिनुहुने परमेश्वर हाम्रो आराधनामा, हाम्रो प्रशंसामा हाम्रो मानिसहरू पनि छुटकारा हुँदै गरेको हुन्छ। हालेलुया। हाम्रो जीवनको छुटकारा, फ्रिडम भन्ने कुरो चाहिँ नि हाम्रो आराधनाले हाम्रो जीवनमा ल्याउँदछ। जब यो काम हामी गर्न सुरु गर्छौँ, साँचो हृदयले आराधना गर्न, हाम्रो जीवनको, हाम्रो परिवारको, हाम्रो छिमेकीको, हाम्रो सन्तानमा भएको सबै बन्धनहरू नै, ठिङ्गुरहरू नै सबै कुरो परमेश्वरले छिमोलिदिनुहुन्छ, सबै कुरो हटाइदिनुहुन्छ। हालेलुया। तिमीले जस्तो कसैले मेटाउँदैन तृष्णा, तिमीले जस्तो कसैले छुँदैन यो हृदयलाई, जति गहिरिन्छु म आफैलाई हराउँछु, आफैलाई हराउँदा म तिमीलाई भेटाउँछु, जति गहिरिन्छु म आफैलाई हराउँछु, आफैलाई हराउँदा म येशूलाई भेटाउँछु। यसैले जोडिन्छु तिमीसँग, बाँच्ने आधार तिमी नै हौ, मेटिन्छ गहिरो तृष्णा मेरो, पिउने इनाम तिमी नै हौ, पिउने इनार तिमी नै हौ। हालेलुया। हाम्रो जीवनको सबैभन्दा पहिलो लक्ष्य नै मेरो प्रियहरू, मेरो परमेश्वरलाई आराधना गर्नु हो भन्ने कुरोमा। आराधना के हो? एउटै कुरोमा म एउटा डेफिनेसन भन्न चाहन्छु। आराधना, हामीसँग समय भइसकेको छ। आराधना हाम्रो इच्छालाई, हाम्रो इच्छा पुरा हुनुभन्दा पहिला परमेश्वरको योजना हाम्रो जीवनमा पुरा हुन दिनु आराधना हो। हामीसँग इच्छा छ, मेरो छोरा र छोरी छ, मेरो छोराछोरीलाई मेडिकल डक्टर, म्युजिसियन बनाउने मेरो इच्छा, तर त्योभन्दा पहिला परमेश्वर यो नानीहरूमा तपाईँको योजना पुरा गर्नुहोस्। मेरो जीवनमा पनि मेरो इच्छा, यो थुप्रो कुरा इच्छाहरू, तपाईँसँग हामी सबैजना इच्छाहरू छन्, तर हामीले यो भन्न सक्नु छैन नि, मेरो इच्छा मेरो जीवनमा पुरा हुनुभन्दा पहिला परमेश्वर तपाईँको योजना पुरा गर्नुहोस् भनेर चाहिँ म तपाईँलाई मेरो जीवन अर्पण गर्दछु। That is real worship. यो चाहिँ आराधना हो। अर्थात् हाम्रो आत्मालाई परमेश्वरको पवित्रताले भर्नु, परमेश्वरको पवित्रतालाई खुवाउनु, हाम्रो आत्मालाई, मेरो आत्मालाई परमेश्वरको पवित्रता खुवाउनु अर्थात् दिनु आराधना हो। हालेलुया। बुझ्नुहुँदैछ कुरा नि? जब यो कुरा बुझिसकेपछि चाहिँ नि हाम्रो जीवनमा जब गर्न सुरु गरिन्छ, तपाईँले जब यो सुरु गर्नुहुन्छ, आश्चर्य कर्म तपाईँको हो, मिराकल तपाईँको हो, साइन्स एन्ड वन्डर्स तपाईँको फ्यामिलीको हो, मेरो हो। हालेलुया, हालेलुया। एफिसी 1 अध्यायको 5 पद। मण्डलीलाई पावलले के भन्छ भन्दाखेरि चाहिँ उहाँको इच्छाको लक्ष्य अनुसार, मेरो पछाडि भन्नुहोस् त, ख्रीष्ट येशूको इच्छाको लक्ष्य अनुसार येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्ना सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभएको थियो। आफ्ना सन्तान हुनलाई नियुक्त गर्नुभएको छ। तर पहिलो सेन्टेन्सलाई हेर्नुहोस्, के को लागि भन्दाखेरि चाहिँ उहाँको इच्छाको, मेरो पछाडि भन्नुहोस्, उहाँको इच्छाको लक्ष्य अनुसार। तपाईँ र मेरो जिन्दगी, हाम्रो जीवन चाहिँ नि मेरो इच्छा र मेरो लक्ष्य अनुसार होइन रहेछ, उहाँको इच्छाको लक्ष्य अनुसार। परमेश्वरको इच्छा के हो मेरो जीवनमा पुर्याउनु, अनि मेरो लक्ष्य, मेरो एम्बिसन भन्दा उहाँको योजना मेरो जीवनमा, उहाँको प्लान मेरो जीवनमा पुरा भएर अगाडि जीवन जिउनु, that is real worship. यो चाहिँ साँचो आराधना हो। परमेश्वरको इच्छा मेरो जीवनमा पुरा हुन दिनु, परमेश्वरको इच्छा मेरो सन्तानबाट पुरा हुन दिनु, परमेश्वरको इच्छा मेरो ब्याङ्क ब्यालेन्सबाट पुरा हुन दिनु, परमेश्वरको इच्छा मेरो घरानाबाट पुरा हुन दिनु, परमेश्वरको इच्छा मेरो प्रपर्टीबाट पुरा हुन दिनु, परमेश्वरको इच्छा मेरो घरबाट पुरा हुन दिनु, परमेश्वरको इच्छा मेरो ट्यालेन्टबाट पुरा हुन दिनु, परमेश्वरको इच्छा मेरो योग्यताहरूबाट पुरा हुन दिनु, परमेश्वरको इच्छा मेरो डिग्रीबाट पुरा हुन दिनु, परमेश्वरको इच्छा मेरो सबै कुरोबाट पुरा हुन दिनु। आराधना।
हालेलुया।
हालेलुया।
तपाईसँगै हिँड्दै जानेछु म, बिसाउनेछु तपाईँसँग नै। यो डिसिजन हो हाम्रो। भन्नुहोस्, तपाईँसँगै हिँड्दै जानेछु म, बिसाउनेछु तपाईँसँग नै। भिडदेखि टाढा भेट्न तपाईँलाई, पाल एउटा प्रेमको बनाउँदै, येशूसँगै हिँड्दै जानेछु म, बिसाउनेछु येशूसँग नै। हालेलुया। यो डिसिजन, यो निर्णय हो एउटा आराधकको। हालेलुया। आउनुहोस्, हामी सबैजना स्थानमा खडा हुनेछौँ यति बेला 2 मिनटको लागि। हाम्रो समय सिद्धिएको छ। परमेश्वरलाई हामी भनौँ, प्रभु यति बेला हाम्रो बिचमा हुनुहुन्छ, पवित्र आत्मा हाम्रो माझमा हुनुहुन्छ। परमेश्वरलाई भनौँ, प्रभु म तपाईँलाई साँचो प्रेम गर्छु।